कारागारबाट निस्किएको 3 दिनमै बिषालु सर्प बने रवि लामिछाने एमाले अध्यक्ष केपी ओलीलाई ठुगे। सहकारीको रकम अपचलन गरेको अभियोगमा कारागारमा रहेका रवि लामिछाने 3 दिन अघि मात्र धरौटी बुझाएर निस्किएका थिए। सर्वोच्च अदालतले उनलाई धरौटीमा छोड्न आदेश दिएको थियो। उनी निस्किएको भोलिपल्टै हिजो चितवनमा आमसभामा सरिक भएका लामिछाने बिषालु सर्प झैँ बनेका छन्। उनले जेन्जीहरूलाई आफ्नो पूर्णत साथ रहेको बताउँदै ठूला दलहरूका नेताहरूलाई गाली गलौज गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका लामिछानेले आज आइतबार केन्द्रीय कार्यालय वनस्थली पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। लामिछानेले ओलीलाई लक्षित गर्दै सानातिना घटना घटाउन पनि उनीहरू पछि पर्दैनन्। आफ्नै मान्छे खटाउने, घटना घटाउने अनि निर्वाचन वातावरण बिग्रियो, सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्नु पर्दैन, चुनावको वातावरण बिगार्नु पर्दैन। पार्टीको चुनाव जिते झैँ आम चुनाव पनि जिते भइगयो, एमालेका अध्यक्ष केपी ओली लक्षित गर्दै उनले भनेका छन्।